आयो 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 आयो। ल के के हाल्यो? ल ल ल ल
बधाई छ भन्नु, बधाई छ भन्नु,
ल ल आयो आयो, ल म यता। ल ल आज स्वागत गर्दैछन् यहाँ समितिका साथीहरूलाई।
जिन्दाबाद, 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 जिन्दाबाद।
ल विजय जुलुस हाम्रो घरमा आइपुग्यो। ल ल हाम्रो घरमा विजय जुलुस आइपुग्यो। सो अहिले यहाँनिर विजयी उम्मेदवारहरू यहाँभित्र प्रवेश गरेका छन्। ल ल
एक बोतल पानी
ल विजयी उम्मेदवारहरू यहाँ आएछन्। ल
अझै अट्छ भने यो बाइक घरमुनि राख्नु।
ल ल यसो यहाँबाट माथिबाट म भिडियो लिन्छु। हाम्रो घरको साइला भाइ र उसको प्यानल, सम्पूर्ण प्यानल चाहिँ स्थानीय चुनावमा खिजी देम्बा गाउँपालिका वडा नम्बर 3 खिजी चण्डेश्वरी माझगाउँमा विजय भएर आज यहाँ विजय जुलुसले चाहिँ घरमा पुर्याउन आए। सो अहिले बाइकहरू साइड लाउँदैछन्, अलिकति आँगनमा साँग्रो भएर सायद। ल यो चाहिँ हाम्रो घर, घरमा यहाँ सबै आज अलिक पानी पनि पऱ्यो र खास विजय छ। सबै अब वडाको मतहरू गनिसकेपछि प्रमाणपत्र दिइसकेपछि विजय जुलुस गरेर ल्याएर अनि भोजहरू दिने, खाना खुवाउने प्रचलन हुन्छ यहाँ। त्यो चाहिँ सम्भवतः भोलि हुनेछ। आज चाहिँ जस्ट यहाँ विजय गरेर पुर्याउन आएको अवस्था छ। ल हुन्छ। ल अब के गर्दैछ नि?
ल। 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 अब यसो तल तल ओर्ल्यौँ। म तर तर ओर्लिँदैछु। ल। ल। झा। ल, मलाई पनि माला सम्मान गरे त यहाँ। ल। ल। ल है ल। अब यता तल झरेँ म। ल है ल, के हुँदैछ यहाँ? सुब्यो दुम्मे मदे मरे दुम्मे मरे। ल ल, यहाँ यी
यहाँ महिला सेवाको प्रतियोगितामा विजयी हुनुभएका उहाँ चन्द्रशेखरको बुवा हुनुहुन्छ। दुई कार्यकाल
अब यहाँ राति राति सबै अलिक कालो देखेर कालो कालो देखियो सबैलाई राति भएर।
सबै टिम सबै टिमै विजय हुनुभएको छ।
अब यसो विजय टिम यता, विजय टिम र विजय टिमको अध्यक्षको आमा बुवा पनि त्यहाँ छ
उहाँहरूले गरेका
र म पनि छु यहाँ।
काम कार्यकर्ता भरत
ल ल
मनोबल प्रदान गरेको छ। उहाँले वर्षमा राखेको ठानिरहेका विकासहरू पूर्ण रूपले सञ्चालन गर्नुहुनेछ हामी आशा गर्छौँ। यहाँलाई हामी बधाई शुभकामना
ल अब यहाँ कोक बाँड्ने कार्यक्रम हुँदैछ। ड्यु यो चाहिँ भोलि खासमा भोज चाहिँ मेन भोज चाहिँ भोलि हो, तर आज चाहिँ यहाँ जस्ट welcome मात्रै गरिन्छ।
नदिएको भए पो मेरो पहिल्यै भनेको हामीले।
ल
सुमन भन्ने व्यक्ति कहाँ गएछ?
ल ल ओके गाइस, यहाँ पनि के हुँदैछ? यहाँ पनि तातोमा ड्यु कोक वितरण हुने कार्यक्रम हुँदैछ, आलु खाने कार्यक्रम पनि हुँदैछ, चियाको कार्यक्रम पनि छ, के के छ, के के छ, सबै छ।
आलु पनि छ, ब्यान्डेजको काम गर्छ।
ल
सबैभन्दा मेन भूमिका यो अञ्जन आतौके हो।
ल
धेरै धेरै बधाई छ।
ल ल ल है ल है, म निस्किएँ है, अब निस्किएँ।
बोतलै उठाउनु दिएन ओइ।
ल
चार पाँचजनाको ग्रुपमा मेमोरी फुल रे है।
ल
आइफोनमा पनि मेमोरी फुल हुँदो रहेछ, टेन्सन पो आयो।
ल ल ल ल ल ल
बाहिर त
आयो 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 आयो। ल ल सब सब थप्नु कहाँ छ? अनि अब भोजको समय भोलि हुन्छ कि पर्सि हुन्छ थाहा छैन।
हजुर, एकदम एकदम।
एकदम एकदम हो हजुर।
सायद भोलि हुन्छ कि जस्तो लाग्छ मलाई।
अब गाउँपालिकाको चिन्ता छ, गाउँपालिका पनि यसो गरेर प्यानलले आइदिए त हुन्थ्यो।
पर्सि।
एक चुड्यो, एक चुड्यो होइन, अरू चाहिँ
आउन सक्छ, आउन सक्छ। अब अझै बाँकी छ, उहाँको आफ्नै वडा बाँकी छ। ल ल ल पानी आयो, पानी आयो, पानी रे। आज त पानी आयो बेसमारी। ल असार पसिसक्यो, असार पसिसक्यो। ल झानेको हो कि के हो त यो? झानेको हो कि के हो?
चिया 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 चिया
ल ल पोख्यो है, पोख्यो।
ए तपाईँ पनि यतै हो?
सङ्गीताको मोबाइल लिएँ मैले, सङ्गीताको मोबाइल लिएँ अनि चलाएँ। मेरो त ब्याट्री डाउन भएर। ल बसौँ है, बसौँ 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 बसौँ, बाई। ल ल ल
पानी परेछ है बाहिर।
ल ल
उभिएर बसिरहेको माला
ल
माला लाने भइरहेको हो।
जानुहोस् न अगाडि।
साँझसम्म पार्टी भन्ने 2 बजेबाट चाहिँ स्टार्टिङ नै हुने।
ल
थकाइ दादा, थकाइको अवस्था।
ल ल थकाइ थकाइ। अनि कहाँदेखि हिँडेर आएको अनि थकाइ भयो लाग्ने भयो।
खिजी देम्बा गाउँपालिकादेखि खिजी देम्बा 3 सम्म
खुट्टा त आफ्नो हो कि अर्काको भयो?
आफ्नै आफ्नै, तर एउटा खुट्टा चाहिँ अर्काकै हो।
आफ्नै हो तर। हजुर। ल विजय जुलुसमा हिँडेर ग्रुपमा हिँड्दा
त्यो चाहिँ कसले इन्फर्मेसन गराउँछ अब अहिले? अध्यक्षले गर्ने कि
बोल्नु पर्यो नि, भोलिको स्केजल के हो त्यो कार्यक्रम बोलिदिनु पर्यो नि भिडमा अहिले।
ल ल ल
त्यसरी
अनि धन्यवाद शब्द बोल्नु पर्यो, भोलिको स्केजल के हो त्यो बोल्नु पर्यो।
माहौल बनाइदिनु एउटा। एक साथ लड्यो, एक साथ जानेछौँ,
एकचोटि
अनि त्यसपछि विपक्षी पार्टीलाई पनि अब
यसरी नै
अब शुभकामना मन्तव्य दिइरहेको हो।
सम्बोधन गर्नु पर्यो।
अब त्यतिखेर चाहिँ माथि शुभकामनामा ती आयो भने बोलाउने ती साथीभाइहरूलाई पनि होइन, त्यही पनि गरौँ।
अब माथि अब भोलिका दिनमा ती पनि कार्यक्रमहरू स्केजल अनुसार तयार गर्नु पर्यो।
अब एकचोटि चाहिँ अब
सँगै मिलेर जानु पर्यो।
अनि अन्य यहाँ नआउनेहरूलाई अनि कसरी खबर पुर्याउने, सूचना पुर्याउने, मान्छे बोलाउन पठाउने कि होइन, त्यो सबै तय गर्नु पर्यो नि अहिले।
चिसो चिसो सबैलाई पानी पऱ्यो।
ल ल
सबैभन्दा चाहिँ काङ्ग्रेसको 30 वर्ष जित होस्,
यसरी त गरिएको थिएन नि त अगाडि, होइन?
ल उहाँ बाजेले यहाँ
काङ्ग्रेसको चाहिँ 30 वर्ष जित होस्। अब
बाजेको कुरा सुन्नु यहाँ
30 वर्ष जित भएर यो गाउँको ठाउँकोदेखि लिएर केन्द्रसम्म माथिसम्म चाहिँ पुगोस्।
अहिले एकछिनपछि।
तिमीहरूलाई धन्यवाद। मेरो नाति बुहारी छोरीहरू हो यो गाउँको।
भन्दा पनि होइन, भन्दा पनि
यो गाउँ जहिले पनि विकास चाहिँ राम्रो गर्नुपर्छ, यो ठाउँमा विकासको लाड फुटाउनु पर्छ। हामीलाई चाहिँ त्यति नै हो।
त्यति भए पुग्यो हामीहरूलाई, अरू केही पनि छैन।
अलिक
यो भएर नै हामीले कङ्ग्रेसलाई चाहिँ उचालेर हामीहरू पनि गाउँ ठाउँदेखि बुढोपाका भएर हामीहरू पनि एक्सर्साइज गरेको छौँ। तर यो चाहिँ धेरै ख्याति भएर नजिते पनि यो ठाउँमा चाहिँ जोस विकासको लाड फुटोस्, 30 वर्ष काङ्ग्रेसको यात्रा होस्,
उहाँले यहाँ अध्यक्ष विजय अध्यक्षज्यूलाई उपदेश दिँदै हुनुहुन्छ आउँदो वर्षको लागि पनि उहाँको विजय होस् भन्ने कुरो।
ल
म चाहिँ त्यो भन्छु बुढोको नाताले। हे
ल, अब बुढो पाकाको होइन, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्छन्।
हाम्रो अध्यक्षज्यूले यो कुरोलाई मनन गर्नुभएको छ, हृदय मनस्थितिमा समाउनु भएको छ। हामीलाई आशा छ उहाँको यो शुभ सन्देशलाई उहाँले मनमा राख्नु भएको छ।
ल
आउँदो दिनमा उहाँको भनाइहरूलाई पुरा गर्नुहुनेछ भन्ने हामी आशा राख्दछौँ।
ल,
बाँकी रहेका सबै विकासहरू तीव्र रूपमा बढेर जाउँ,
विकास तीव्र, विकासको मूल तीव्र रूपमा बढाउनु पर्यो,
कति आशा छ उहाँमाथि।
मूलधारमा चाहिँ
तीव्र रूपमा बढाउनु पर्यो।
कसैलाई दुखी नबनाइकन होइन, सबैलाई आफ्नो सम्झेर
हिजोको दिनमा उहाँले गरेको कार्यबाट जुन उहाँले गरेको काम राम्रो
अनि विपक्षीमा गएका सबैलाई पनि अब आफ्नोमा
आफ्नो नै ठानेर
उद्देश्यबाट
ल्याउनु पर्यो। अब
आफ्नोमा ल्याउनु पर्यो, आफ्नो भनेर
आउँदो दिनमा उहाँले
आउने 5 वर्षपछि
ठानेर विकास, देश विकास गर्नु
बाँकी राखेको
काङ्ग्रेसको
पर्यो।
कार्यकुराहरूलाई फेरि उहाँले अगाडि बढाउनु हुनेछ आशा राख्थ्यौँ।
गढ बनाउनु पर्यो। त्यही हो।
उहाँ सम्पूर्णले उहाँले प्रतिज्ञा गर्नुभएको छ, आशा राख्नु भएको छ, उहाँले पुरा गर्नुहुन्छ।
जति असन्तुष्ट भएर गएका छन् तिनीहरूलाई पनि फेरि
तिनीहरूलाई पनि फिर्काएर लिएर
तपाईँको जति पनि
फर्काएर
आफ्नो मूलधारमा
बाँकी रहेका विकासका पूर्वाधारहरूलाई
आफ्नो पार्टीमा प्रवेश गराउनु पर्यो।
पनि अब जोड दिनु पर्यो,
तीव्र रूपमा जोडेर फेरि अरू पनि विकासहरू थप्नु पर्यो,
नयाँ विकास पनि।
त्यति भएपछि 5 वर्षपछि केही भन्नु पर्दैन, जनताले स्वात्तै जिताइदिन्छ अरू
गरिदिनु पर्यो।
5 वर्ष पछाडि त यी जनता अझै पनि
प्रक्रियामा।
हाम्रो अध्यक्षज्यू दोस्रो कार्यकाल सम्हाल्दै हुनुहुन्छ अनि हजुर पनि दोस्रो पहिलो,
बोल्छन्। हराएका पनि मैले भनेको छु 30 वर्ष,
ल,
तपाईँ पनि दोस्रो पहिला पनि हो।
सबै दोस्रो कार्यकाल हो यहाँको।
उहाँ पनि पहिलो टिममा उहाँले विजय
यो दोस्रो
5 वर्षमा केही हुँदैन भनेर 10 वर्ष
हासिल गर्नुभएको थियो। यहाँ हाम्रो दिदी पनि अघिल्लो
अब 10 वर्ष, 10 वर्ष,
तान्नुपर्छ भनेको हामीले।
वर्षमा पनि विजय हुनुभएको थियो र उता काका पनि अघिल्लो वर्षमा विजय हुनुभएको थियो।
10 वर्षको जित हो यो।
यो टिम सम्पूर्ण टिम अझै बाँकी छन्।
ल,
उहाँको टिम आउँदो
धेरैले अब यो साल सडकको पिचको अपेक्षा गरेका रहेछन् मैले बुझ्दाखेरि है।
भित्रिएको अवस्था छ, उहाँ विजय
नेपाली काङ्ग्रेसको चौथो जित हो यो,
ल
चौथो जित।
अब पानीमा भन्ने कि
तपाईँसम्म
ल ल, के भन्ने हो भने भनिहालौँ।
पानी अलिअलि रोकिया छ होइन, भन्नु त पर्यो।
यो मान्छे माथि
ल, अब
स्थानीयमा पहिला 48 सालमा, त्यसपछि 54 सालमा, त्यसपछि 74, त्यसपछि 79, त्यसोमा स्थानीय चुनाव भएको 4 पटक भयो।
ल
4 पटकमा चारै पटक नेपाली काङ्ग्रेस विजयी।
ल ल,
डाका काकी
एलबी सर,
डाका काकी, डाका काकी।
एलबी सरले के भन्नुभयो उहाँ?
र्याब हो यो त, र्याब हो यो, र्याब
कतै नजाम
ल,
लगेको, र्याब र्याब
हो।
एलबी सरले के भन्दै हुनुहुन्छ यहाँ?
यो र्याब हो।
पानी पर्यो आसिन दर्केर, काङ्ग्रेस जित्यो यो गाउँको दुख देखेर, चर्को लाग्यो घाम, चर्को लाग्यो घाम, काङ्ग्रेस पार्टी छोडेर अरू कतै नजाम। हो कि होइन?
भाइरल होला जस्तो चाहिँ उहाँ।
हेर्नु, म भनेको जागिर खाएको नातामा पनि जहाँसुकै गए पनि म प्रतिबद्धता यही हो। तर जागिर खाएको नातामा म पार्टी हुँ, यो फल्ना हुँ, यो फल्ना हुँ भनेर भन्नु मिलेन होइन। आफ्नो भित्री छ जे छ छ हो।
ल हजुर जाओस् न, एकचोटि जाओस्।
तर पहिलो पालिको यो गाउँमा मेरो स्थानीय चुनावमा आएर भोट दिएको मेरो पहिलो पालि टङ्कलाई हो।
ए हजुर एकचोटि जाओस् न,
हवस् हवस्, पहिलो प्राथमिकता म उहाँलाई पनि दिएको यो स्थानीय चुनावमा होइन। यही भएर प्रतिबद्धताका साथ हामी यो गाउँले सबैले मेरो गाउँमा के दुख पर्यो के छ भन्ने कुरो चाहिँ पार्टीले मात्रै हेर्ने होइन, सदस्य अध्यक्षले मात्रै हेर्ने होइन क्या, हामी जनताले पनि बुझ्नुपर्ने जरुरी छ यसमा है।
हो हो, गुड।
के गर्नु पर्यो? गीत गाउनु पर्यो एउटा।
एकचोटि जाओस् न,
ल
ल ल, जाओस्।
ल जाओस्।
पानी पर्यो आसिन दर्केर, त्यो सबै आमा बुवालाई म बुझेर भन्छु क्या होइन। काङ्ग्रेस जित्यो यो गाउँको दुख देखेर, चर्को लाग्यो घाम, चर्को लाग्यो घाम, यो पार्टीलाई छोडेर अरू कतै नजाम।
खोइ कसैले ताली बजाएन।
ताली।
के गर्नु त, होइन कि जस्तो पनि लाग्छ पार्टी, होइन पनि जस्तो लाग्छ। अब यस्तो पनि हुन्छ नि त हजुर, भोलि भोट अर्कोलाई दिएर काङ्ग्रेसमा समावेशी भएर हिँड्नु पनि हिँड्दा पनि हुन्छ कि के थाहा, होइन हजुर?
हो
तपाईँले कुरा एकदम ठिक हो।
हो।
यहाँ कति छन् त्यस्तो
अब जस्तै जस्तै
छन् छन्।
कति छन् यहाँ,
उदाहरणीय त अस्ति नै देख्नुभयो नि,
त्यस्तो कति छन् यहाँ,
भोट हाले एकतिर, उता पनि गए यता पनि आए, हम हम म कतै गएँ उता,
एकतिर भोट हाले, दुइटैको पार्टी झम्पारे।
उता गएँ यता आएँ। मलाई एकचोटि फोन आएको थियो चन्नेश्वरीबाट, दाजु फलाना बाँसबटको गोपीलाल दाजु होइन? अनि हजुर हो। अनि चुनावको चहल पहल आउँदैछ, के हो दाजु घर आउने होइन? हो आउँछु, तर के गर्नु, घर परिवार व्यवहार चलाउनु पर्यो, छोराछोरी छन्, श्रीमती छन्, परिवारलाई पाल्नै पर्यो।
ल
महिनाको 90,000 हो कमाइ, ठिक छ, कतैबाट चाहिँ
ल हेर्नुहोस्, उहाँको तलब महिनाको 90,000 नेपालमा,
कति थोरै पो रहेछ।
मेन्टेन हुन्छ भने ओके म भोलि आउँछु भनेको फोन छ, चट्ट फोन छैन।
विदेशमा पनि उहाँको नेपालमै। अनि यो गाउँमा हाम्रो उहाँको चाहिँ जुङ्गा चाहिँ फेरि भिन्नै स्टाइलको छ।
तर जब टङ्का सरबाट मेरो नजिक नाता बसेको थियो, एउटा यो पाक्रेको हो यार, खिची कहाँको एउटा केटी हराएर आएको रहेछ मेरो धुलीखेलमा।
यो गाउँमा सबैको मध्ये जुङ्गा उहाँको स्टाइलिस जुङ्गा हो, बटारेको जुङ्गा।
आउँदाखेरि मैले चाहिँ घर कहाँ हो भनेर सोधेँ, टङ्का सर।
यस्तो जुङ्गा चाहिँ यो गाउँमा अरू कसैको छैन।
ल मैले टङ्का सरलाई फोन गरेँ, त्यो बहिनीलाई मैले कोठामै राख्छु, यहीँ खान्छु, यहीँ पाल्छु, भोलि म खोलताला गरेर म पठाइदिन्छु भन्दा टङ्का सरले यहाँ फोन गरेर पत्ता लगाएछ।
यो जुङ्गा देखेर कोही कोही त तर्सेर भागेको पनि होलान्। ल हेर्नुहोस्, जुङ्गासँगै हँसाइ हेर्नुहोस् कस्तो मिलेको छ
पत्ता लगाएपछि फलानाको छोरी हो भनेर पत्ता लगाएपछि भोलिपल्ट गाडीमा तयार गरेर यहाँ बुझायो। ल मान्छेले यतिसम्मको धर्म गर्छ।
उहाँको जुङ्गा।
मैले पुलिसमा जागिर खाएर एकजनालाई एक थप्पड पनि पिटिनँ, यति सजिलोका साथ मैले जागिर पकाएँ।
अनि दारी उहाँको जस्तो फेरि अरू कसैको छैन।
तापनि म मान्छे राम्रो छुइनँ, माप्रा ऊ फोतीको जस्तो भिर काँडा छ, राम्रो छुइनँ म, तर दिल राम्रो छ, दिल मेरो जोसुकैलाई पनि मेरो दिल राम्रो छ।
तपाईँको दारी चाहिँ एकदम राम्रो छ।
हेर्नुहोस्, म कोहीसँग झगडा गर्दिनँ, कोहीसँग म रिसी लिँदिनँ।
ल ल, मेरो त जुङ्गा छैन, उहाँको जुङ्गा कस्तो छ, बटारिएको छ।
हेर्नुहोस्, यो दारी भनेको त तपाईँको जोसुकैले पनि मन पराउने हो। यो राख्नुपर्छ हाम्रो दाजुभाइले।
ल ल
हेर्नुहोस्, के गर्नु, विडम्बना छ हाम्रो देशमा, जनतालाई विडम्बना छ, विडम्बना छ दाजु।
ल, जुङ्गा हेर्नुहोस् उहाँको, बाब्रे, यता गएर यस्तो भएको छ।
यो कहीँ गएर यो वास्तविक दिल खोलेर बुझ्यौँ भने कसैले पनि बुझ्दैन।
ल
हेर्नुहोस्, विडम्बना छ। पृथ्वीनारायण शाहले आर्जेको देश हो, कथाले माग्नुपर्छ क्या सबै, कथाले मागेन। अनि वास्तविक कसैलाई केही नपुगेको पनि त्यही भएर होला क्या, कथाले माग्नुपर्छ।
ल, अब हामी यहाँ उहाँहरूको कुरालाई रमाइलो गरेर यतातिर लाग्यौँ।
कसैले माग्नु
त्यहाँभित्र
के मैले गल्ती बोलेँ दाजु? एकछिन नाचे पनि, एकछिन गीत पनि गाएँ।
तपाईँको ठिक छ, ठिक छ, मैले काटेर यो टिकटकमा हालेँ भने भाइरल होला।
ल हजुर, धन्यवाद, धन्यवाद। यो गर्नुपर्छ, आउनुपर्छ, मेरो लागि हुनु पनि पर्छ, होइन?
ल म ल
न कसैले चिन्दैनन्, चिनिनु पर्यो नाचेर भए पनि।
हो हो।
गुड, ल
म हेर्नुहोस्, म एकदम कमेडी मान्छे, कमेडीमा म हाँसाउँछु पनि, रिस पनि उठाउँछु, झगडा पनि गराउँछु, हाँसाउँछु। रिस उठ्ने मान्छेलाई हाँसाउन पनि जानेछु फेरि। हेर्नुहोस्, हाँसाउनु पनि जानेछु, हाँसाउनु पनि कहिले रिस गरेर त्यो रिस बोकेर हुँदैन क्या।
ल
कसैले केही भन्यो भने यहाँबाट सुन्ने, यहाँबाट फाल्ने।
हवस्।
अनि यी एकदम सोलो पोजिसनमा हुनुपर्छ मान्छे।
उहाँ त भूतपूर्व पुलिस प्रहरीको मान्छे हुनुहुन्छ, अवकाश प्रहरी इन्सपेक्टर
म सोलो पोजिसनमा आएँ, हेर्नु, यो
कुरा के
असै, उहाँ असै हुनुहुन्छ पहिलेको अवकाश प्राप्त।
बोलिदिनँ मान्छेलाई। मेरो भतिजले सुन्नुभयो गीत? सुनेन।
मिल थमासुस्यै छन्, थमासुस्यै हो,
मेरो भतिजले गीतै सुनेन। यहाँ आउनु,
थमासुस्यै हो, असै हो, नेल हो।
बाप्तिस्मा चाहिँ छैन।
मेरो भतिजले गीतै सुनेन।
बप्तिस्मा लिएछ बाँकी छ, मोल त्यो नाति खुम जमाल।
सुन्नुभयो? पानी पर्यो असिना तर्केर, काङ्ग्रेस जित्यो यही गाउँको दुख देखेर, चर्को लाग्यो घाम।
एलबी कोर्मचा उहाँ,
मेरो आमा बुवा दिदी बहिनी दाजुभाइ बजु बाजे नाति बुहारी जो परे पनि चर्को लाग्यो घाम, काङ्ग्रेस पार्टी छोडेर अरू कतै नजाम।
एलबी कोर्मचा है उहाँ।
चर्को घाम काङ्ग्रेस पार्टी छोडेर अरू कतै नजाऊ। केही गल्ती भयो गानामा? केही गल्ती भयो? मन पराएमा कमेन्ट हान्नु होला, मन नपराएमा इन्टु गरिदिनु होला। मेरोमा कुरा मन नपराए इन्टु गरिदिनु होला, मन पराए लाइक दिनु होला।
ल ल,
लाइक मात्रै नभएर लभ it.
यता यता हेरेर भन्नुहोस् यो कुरा। एलबी सर, त्यो कुरा यहाँ हेरेर भन्नुहोस्।
हजुर हजुर, सबैलाई मन पराए लाइक दिनु होला, लाइक भन्दा पनि लभ हानिदिनु होला, मन नपरे इन्टु गरिदिनु होला।
मन परेर यता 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 हेरेर।
सबैजनालाई फेरि नमस्कार, जय नेपाल।